हेलो नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु, बिहानै 5 बजी नै। अनि आज म के के गर्नेछु त हेर्दै जानु होला मेरो भिडियो। सरर आज पनि दाजु पनि हामी भन्दैनतिर। दाजु अब हेलमेट त लाउनै भएको छैन त दाजु। रक्सी पुऱ्याउनु गइयो। आज हामी मेरो ठाउँमा, हामी बसेको ठाउँको मौसम चाहिँ यस्तो छ है, पानी आउनु आउनु आँटिरहेको छ, कुहिरो लागेर ड्याम्मै भइराखेको छ। बिहान बिहानै 5 बजी नै हामी चाहिँ उठेर दाजु र म जाँदैछौँ। पानीले कुट्ने हो कि कता हो तर हामीलाई थाहा छैन। आमाले पानी नै आउने रहेछ, भुइँ कुहिरो पुरै ट्याप लागेर नदेखिने भएछ। नेपालको झन्डा मात्रै बाँकी रहेछ छोप्नुलाई। झन्डाको छेउसम्म चाहिँ पुगिसकेछ कुहिरो। पुरा हाम्रो गाउँघर जस्तै चखिया डाँडा जस्तै भएछ त दाजु यो त। भिडियो त स्टार्ट गर्नै पर्यो। भेना के गर्नु हुँदैछ यहाँ, कराउनु हुँदैछ मलाई, भारी बोक्दै भिडियो गर्छस् भनेर। यता दिदी के के पाक्दैछ त है? अठाइदिनु पर्यो, अठाउनु त हुँदैन होला, तपाईँको हातले होस्, म पछार्छु। यति छिटो मान ए आएर पनि चिया पानी खाएर नि हामी सरर लाग्यो घरतिर फेरि हिँड्यो। तिर झर्दैछु यहाँ सुँगुरको चारो बोकेर। बिहानै बिहानै आज चाहिँ बङ्गुरको खोरतिर झर्दैछु। आज पानी पनि पर्नु लागिरहेको छ, पानीले कुट्छ भन्ने पनि डर। अनि त्यही पनि आज चाहिँ म बिहानै चारो बोक्नुपर्ने भयो तलदेखि पनि, त्यही भएर बिहानै झर्दैछु। 2-3 दिन लगातार पानी परेकोले गर्दाखेरि हाम्रो चाहिँ बाटो यस्तो छ। अनि चारो पुऱ्याएर, चारो उसिनेर, फेरि तलबाट चारो लिएर आएर उसिनेर चारो दिनुपर्ने हुन्छ मैले। अनि त्यस पछाडि चाहिँ 2 दिन चाहिँ म आइनँ बङ्गुरको खोर, भाइलाई पठाएँ। मलाई विरक्त लाग्यो, बङ्गुरको खोर झर्नै मन लागेन, किनभने मेरो बिहा हुने माउ पनि गयो, अर्को एउटा कटिङको पनि गयो। मैले जम्मा 10वटा बङ्गुर लगाएँ, तर 10वटामा अब 4वटा मात्रै रहँदा त ऋणको भारी त्यति नै थपियो, त्यही माथि दुःख गरेको त्यति नै। बङ्गुरहरू यस्तो माया लाग्दो माया लाग्दो बङ्गुरहरू मरेर जाँदाखेरि कसको चाहिँ मनले मान्छ होला होइन। त्यही भएर म विरक्त चलाइलो, जति गर्दा पनि नहुने रहेछ भनेर 2 दिन चाहिँ ठिक्क उसको खेतीतिर परतिर खेतीतिर पनि सिमी टिप्ने नै बेला भएको थिएन। अनि त्यही भएर मैले उसलाई नै पठाएँ घरमै, म चाहिँ रक्सीहरू पार्दै बसेँ। अनि फेरि 2 दिन पछाडि चाहिँ म झर्दैछु। अब 4वटा मात्रै मेरो सुँगुरहरू बाँकी रह्यो, विरक्त चलिराखेको छ। नगरौँ भने पनि अब लगाएकोलाई त भोकोलाई त गर्नै पर्यो, भोक भोकै राख्नु भएन अरू मरो भनेर अनि गर्नै पर्यो। त्यही भएर आज चाहिँ म 2 दिन पछाडि फेरि झर्दैछु खोर। 2 दिन चाहिँ म विरक्तिएर घरमै काम गर्दै बसेँ। जति गर्दा नि नहुँदो रहेछ, के गर्नु, यो दुखी कर्मलाई जति गर्दा नि नहुँदो नै रहेछ। जिन्दगानी यस्तै छ है, के गर्नु, मरिहत्ते हुन्छ कि भनेर, केही गर्न सकिन्छ कि भनेर मरिहत्ते दुःख गरौँ लास्टमा, तर दुःख गर्नुसम्म मात्रै हुँदाखेरि चाहिँ साह्रै मन नमान्दो रहेछ।
मन नमानेर दुई दिनसम्म विरक्तिर बसेँ। फेरि अब के गर्नु, मन नमानेर नि भएन, बाध्यताले गर्नै पर्यो। भोकोलाई त चारो पानी, त्यही भएर आज चाहिँ म झर्दै यतिखेर। अब म के के गर्छु, मेरो भिडियो कस्तो हुन्छ हेरेर साथ दिनु होला सबैजनाले भन्दै अहिले चाहिँ म छुट्टिएँ। भरे म फेरि के गर्ने छु देखाउने नै छु हजुरहरूलाई। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म छुट्टिएँ। अब उकालो लाग्नुपर्ने हुन्छ, म उकालोमा फेरि सासबाट बोल्नु पनि सक्दिनँ, त्यही भएर अहिले चाहिँ बिदा भएँ, भरे आउने छु। दिदी र दाइ त झन् नयाँ यहीँ हो दिदी, लु आउनु आउनु, स्वागत छ मेरो घरमा। घर फेरि खतरा छ नि,
खोज्दै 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 आएको ल। ए खोज्दै होइन सोध्दै आएको।
यस्तो बिजोग छ है दिदी हाम्रो बसाइ।
उतै बरु फाइदा थियो नि।
उतै फाइदा थियो, खुब फाइदा खोज्नु आइयो त। यस्तोमा आइपुग्यो, ल आउनु।
आमै चिन्छ नि
हिलोले
यो पुन्टा पुन्टीलाई खराइ पठाउँछ, त्यो एक ठाउँमा सजाएर राख।
खोइ कहाँ सजाउनु है दिदी, सजाउने मलाई मन लाग्नु छोडिसक्यो यहाँनिर।
तेर्का उहाँ बस्दा भइरहेको थियो है।
उहाँ बस्दा त यहाँभन्दा त ठिक थियो दिदी, यहाँ आइयो खुब पनि, यहाँ यस्तो बिजोगमा भयो होइन।
त्यसो म त बुढो
लड्नुहुन्छ है।
बुढाले काम छैन। ओहो
मेरो दाजु र दिदी चाहिँ आइपुग्नु भयो।
हजुर, अनि सन्चो सुविधा आरामै हो,
सोल्टी उता भाइ,
एकदम राम्रो। हजुर ठिक छ। ऊ दाजुले च्याउँदैछ, ऊ त्यहाँ भाइले बोलाएको थाहा छैन यता मुनि।
हजुर हजुर, ठिक छ, एकदम ठिक छ।
आनो को भयो को भयो नाला को हो?
लु पसौँ दाइ भित्रै।
मामा जिस्काइदिएको उसलाई त रिसाएको है। के त कान्छी?
ठिक छ दिदी, तपाईँहरूको पर्खाइमा म कतिखेरदेखि बसेको भन्नु न यहाँ।
खै दिदी,
दिदीको उयो सुँगुर बिहाएर होइरहन्छ, आउनु नपाएर
मेरो खरायो बिहाएर 5वटा
फेरि। ए कहिले दिदी?
है तेर्का कान्छी हिजो नै बिहा चाहिँ थाहै पाएको थिएन होइन,
अगाडिको कतिवटा पो छ?
अगाडिको 9वटा
लु पैसा धेर कमाउनु है बेचेर।
खरायो त हरायो हुन्छ, बरु तिमी एक जोडी बाला सजाएर राख केटाकेटीलाई है।
म वैशाखमा सरेको होला, वैशाखमा सरेको, वैशाखदेखि आउँछु आउँछु भन्दा भन्दा आज बल्ल बल्ल दिदीहरू आउनुभएको छ।
पुतली
दिदी दाई यहाँ भाइ सोल्टी। आज हाम्रो साउन 15 यस्तो हुँदैछ।
छैन त्यसो भन्छ उता।
बहिनीलाई हेर्नु न, त्यहाँ टोपी चाहिँ यसरी लाउनु अलिक मजाले।
ए आउँछ घरमा।
खिर खानुपर्ने थियो आज खासमा चाहिँ होइन, खिर पनि बनाइएन, धेर जाँगर चलेर दाजु
खिर त मलाई त खिर त मन पर्दैन। हामीलाई यो भए आमै त्यही नै खिरै खिर झन् मिठो।
झन् मिठो।
मलाई साँच्चै भनौँ भने अर्थ केही चाहिँदैन, यो रक्सी र मासु चाहिँ मिठो भए पनि नमिठो मलाई चाहिन्छ है।
आमामामा, यो रक्सी खायो भन्दा यति गर्दा जान्छ त।
धेर चाहिँ चाहिँदैन, थोरै भए पनि मलाई
कान्छी तिमी नि खाउ न।
बिजोग हुँदै बसिरहेको छौँ होइन दिदी।
भएको छैन,
ल भिडियो नबनाऊ, खाऊ।
यसो सम्झनाको लागि बनाइराखौँ न है दाजु।
के गर्नु त अब,
म नाच्नु थाल्छ नि, खान्छ।
हुन्छ, ओके छ त।
हजुर
म नाच्नु थाल्छ अनि।
सम्झना होइन।
नाच्नु आज नाच्नै पर्छ भनेर त नि यहाँ भेला भएको त नि, ननाचेर हुन्छ?
पर्ने त हो। अब
ए के पो चामलिङ होइन तपाईँ?
हजुर।
अनि
चामलिङ भाषा त मैले बुझ्दैन होइन।
चामलिङ र याम्फू ए के अरे गेसा
चामलिङ
खाना खाना खतरा बनाएको छु फेरि मैले।
यो त खान्छ कान्छी।
हिरो हिरोइनी अहिले
ओइ कान्छीलाई
खानु न दिदी, कहाँ त्यो भात खानुपर्छ र त, पचाइन्छ त नि जाँडोक्सी खाए पनि।
नि त, अरूलाई त चिन्नु दिँदैन त होइन। तर हामी राम्रो चाहिँ राम्रो छ नि त बेच्ने।
यहाँ हाम्रो दाजुहरूको चाहिँ गफ गफ
म त हातले खानु
कला गऱ्यो भने कला हामीसँग छैन।
गएकै छ, बात मारेको मारेकै
हामी भनेको ढुङ्गाको अक्षर हो खास।
कला हर्क साम्पाङ हेर्नु त, हर्क साम्पाङ भनेको अर्ग्यानिक नेता हो।
हुनुहुन्छ।
लु बाबा, अँ लु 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 लु
एक नम्बर।
यता दिदी
लु सबैजना बसेर खाउँ त,
दयाहाङ राई अर्ग्यानिक कलाकार।
खाऊँ न दिदी, आमा हामी खान्छौँ, तपाईँहरू खानु न नि भाउजू र म।
हवस्, शुक्रिया।
अझै खाउँ न ल सबैजना।
तपाईँहरू यहाँ भए पनि हामी यहाँ भए पनि
अब खान्छौँ दिदी भाउजू र म।
खोइ दिदी कहिले आउने रे?
यता हाम्रो सोल्टी, ऊ दिदी भर्खर खोर धुँदैछ अरे लाइन नआएर।
उनीहरूलाई धेरै धेरै धन्यवाद। र हामी घर गएर पनि हामी पनि के गर्नु सक्छौँ,
हाम्रोमा नि लाइन गइरहेको
ए दाजु, हामी किन
हामी नाक थेप्चेको, हामी पनि त्यति थोरै लाटो त छैन।
भान्से त खतरा, म पानी नै ल्याएको छैन, पानी लिएर आउँछु ल। सानो यहाँ बस्दै गर्नु त पानी म ल्याउँछु भाउजू, म ल्याउँछु, बस्नु।
म चाहिँ भर्सके यतिकैसम्म।
अब चाहिँ पाहुनाहरूलाई दिइसकेर भाउजू र म पनि खान थाल्यौँ।
अनि कटु लाउन होला।
यता भाउजूको, भाउजू चाहिँ खानै खानु सक्नुहुन्न नि त, अलिकति खाँदै हुनुहुन्छ। मेरो चाहिँ एक थाल छ, बटकोमा तरकारी पनि एक बटको छ।
त्यही आउँदैछ यो
जिस्किँदैछ होला। खायौँ ल, तपाईँहरू खानुभयो कि होइन? सबैजनाले खिर बनाएर खानुभयो होला। हाम्रो चाहिँ धेर जाँगर भएर खिर पनि बनाएनौँ। यस्तै छ हाम्रो चाहिँ।
अरू व्रत बस्छ, हामी मासु खान्छौँ भने साउन।
साउनमा अरूहरू चाहिँ व्रत बस्छ, हामी चाहिँ पारा त यस्तो पो छ त हाम्रो त।
फोटो तान।
कङ्ग्रेस एमाले।
मातेपछि खालि पार्टीको कुरा आउँछ।
म छोरा मान्छे
त्यो त यसो विचार गरेको चिउरीको बासना आउँछ कहाँबाट ल्याएछ भने
अब यस्तो हुन्छ कि
हाम्रो छ्यामा आउनुभएको थियो नि त अस्ति,
हाम्रो दिदी
हामी भनेको
अनि ल्याइदिनु भएको थियो नि, मैले राखिदिएको के तपाईँहरू आउनुहुन्छ बोलाउँछु भनेर।
राई लिम्बू तामाङ गुरुङ मगर भनेपछि
अनि हाम्रो दिदीलाई सम्झेँ मैले, यो चिउरीको रक्सी भयो बासना आयो भनेर सोध्नुलाई त्यो रक्सी राखेको छु मैले, अलिकति खाएर यो त खानु है नखानु है भनेर।
हामी भनेको यो मतली जातिमा आफ्नो चेली आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ। भयो घर पनि अलिकति ढङ्ग पुग्दैन
हो।
घरबारी उता भए यताको सानो अब भेट हुन्छ, झन् मजा
जाने नै निर्णय गर्नुभयो अब भनेपछि त हाम्रो त भेट पो नहुने भयो त हतपत।
झन् हाम्रोतिर झन् राम्रो हुन्छ।
पूर्वतिर झन् भेट हुन्छ, झन् नजिक हुन्छ। भोजपुर जानलाई कति धरानमा गाडी चढ्यो भोलि त भेट भइहाल्छ।
कहाँ जाने भन्नुभयो? घर जाने भन्नुभयो? घर जाने भन्नुभयो?
अब घर जानु हुने अरे त भाइ।
हामी अब
किन जानु घर?
होइन अहिले होइन, अब पुसमा मात्रै जाने हो।
पुसमा चाहिँ जान्छ।
दसैँ मानेर दसैँमा चाहिँ चेलीबेटी मेरो
एक्लै बस्नु भयो घर
के गर्नु अनि उहाँ
घरमा सबैजना जेठी
भइहाल्छ नि त, अझ
मैले
पनि कान्छी पनि नानीहरू होइन,
ल्याएर यहाँ बस, गर यहाँ।
खाएर कोही पनि खाएँ टन्न खानु।
ज्वाइँहरू पनि नाता नातिनीहरू सबैजना।
म यताको त सबै
के गर्ने
एउटा गीत त दह्रो जानु पऱ्यो नि, हाम्रो भेट हुँदा त यही हो रमाइलो।
अब आउनु पर्यो।
मेरो कान्छी बुबुको नातिनी जस्तो लाग्यो नानीलाई त।
अब जाने बेलामा
के नवराज
खानु खाऊ, यहाँ छ खाऊ खाऊ।
हामीलाई त यति भयो हुन्छ।
दोहोरी गयोस् त दाजु र दिदीको एउटा।
त्यही
किन हौ, किन
अस्ति पो लास पो लाग्यो, ऊ पो गरिहालेछ, मायाले पो भन्यो।
के भन्दै थियो मायाले दिदी?
नातिन थन म
आमै दोहोरी गाउँदो रहेछ। अनि बाजेले अलि नजाँदा त दिदीले कति गर्यो है तेरो त्यत्रो गाइका आज गर्दिनँ भने गरेको जाँदिनँ
नवराज लिनु
गाउनु त पर्छ त नि, गाउनु न यहाँ मान्छे मरेको पनि हाम्रो पो रहिरहन्छ त,
आएर गएको
अब जाने बेलामा हो।
होइन दाइ?
जाने बेलामा रमाइलो गरेर जान्छौँ कि हामी, रुवाएर होइन हँसाएर जान्छौँ।
सम्झना पो त। अँ हँसाएर जानुहुन्छ जस्तो लाग्दैछ मलाई।
ल ल ल पुतली धन मख
कतिर अब म अब कति यो साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघमा चाहिँ बाबु लाग्छ।
भाले करायो उतातिर कुखुरा करायो हो।
नआउने अनि
के गर्नु बाबु, अब उतै जानु पऱ्यो, के गर्नु, त्यही आफ्नो पुर्खौलीको जग्गा जमिन ओर्नै पऱ्यो बुढाबुढी भएपछि होइन त।
के गर्नु नआउनु?
यता नि माया लाग्छ उता नि माया लाग्छ, जहीँ पनि माया लाग्छ नि।
ए यता आनन्दले नबसेर
जहाँ बस्यो त्यहीँको माया होइन दिदी?
अँ जतै माया लाग्छ, कसरी छोडेर जाउँला भन्छु।
माया लाग्छ हो।
यति जग्गा बेचौँ पनि फेरि के हुन्छ, त्यो यति जग्गा लिनेले अलिक कब्जा गर्दा गर्दै ऊ पनि हुनसक्छ। बरु एउटै नबेच्ने खल्ली बल्ली त्यस्ता बाजे।
जग्गा त बेचेपछि सिद्धियो भए जग्गा त बेच्नै हुँदैन।
साउन 15 मनाएर घरमा मनाइसकेर फेरि अब दिदीकोतिर लाग्दैछौँ हामी चाहिँ। दिदी आउँदै हुनुहुन्छ, दिदी सोल्टी दाई अनि भाइहरू दुईजना हुनुहुन्छ। हामी चाहिँ सबैजना अब दिदीकोतिर जानुपर्ने हुन्छ। नझर्नु भनेको कराएको कराएकै त छिटो आइज कि छिटो आइज भन्दै अनि हामी चाहिँ झर्दैछौँ तलतिर। ल आउनु आउनु।
हिँड्छ क्या हौ कान्छी, जाउँ न त अनि तपाईँ के हुन्छ त अनि?
होइन भाइहरू आउनु न लु, होइन कि भाग्नु खोज्नु हुँदैछ है? हुन्छ, कति दिन बाँचिन्छ र होइन।
बाँच्दाखेरि त रमाइलो गर्नु पर्यो नि त होइन दिदी? बाँच्दाखेरि त रमाइलो गर्नु पर्यो नि त है। कति दिन बाँचिन्छ र मान्छेको जिन्दगी होइन, अहिले छ भरे नहुनु सक्छ।
रमाइलो त गर्नु पर्यो नि, बाँचुन्जेल त हो नि रमाइलो गर्ने।
त्यही त नि,
मरेपछि के लान्छ र छ र त? बाँचुन्जेल हामीले कति सम्पत्ति कमाउँछ अरे, के गर्छ त्यो लान्छ त? एउटा लुगा लाएको पनि लाँदैन भाइ, दिँदैन, दौडाइदिइहाल्छ।
मर्ने बेलीमा एउटा शरीर ढाक्ने कात्रो दिन्छ त्यति हो होइन।
त्यो पनि अब फ्याँक्छ तै, लासको पुरी पनि फ्याँकिदिन्छन्, लुगा च्यातचित पारेर फ्याँकिदिन्छन्।
बाँचिन्जेल त फेक्छ अरे दिदी।
के गर्नु, काम छैन, कान्छी कान्छी।
त्यही भएर बाँचिन्जेल नै खुसी हुनुपर्ने हो, रमाइलो गर्नुपर्ने हो। त्यही भएर हामी चाहिँ हाम्रो त यी यस्तो छ पारा यस्तो छ है।
बाँचुन्जेल नै हो खुसी रमाइलो गर्ने, सबैलाई हँसाइराख्ने, बोलिराख्ने, कसैलाई केही नभन्ने, साथीभाइलाई इष्टमित्रलाई भगवान्लाई साथ राख्ने हामीले नै हो नि, हो कि होइन?
तपाईँहरू के के गर्दै हुनुहुन्छ? हो दिदी, हजुर।
बाँचुन्जेल त लागि त हो नि। मरेपछि त उही मुढा जस्तो च्याउ।
मरेपछि त के राम्रो गरोस् कि नराम्रो गरोस् होइन।
बाजेहरूलाई पर्छ आमा पल्टो गयो तिमीलाई के
2-3 दिन पछाडि चाहिँ टनक्क घाम लागिरहेको छ।
आमै नहादा भई हिउँमा आइने पिटिक पिटिक पिटिक।
धन्न हामीलाई भेट्ने दिन चाहिँ साथ दियो होइन दिदी? हामी भेट हुने दिन चाहिँ धन्न साथ दियो। यतिखेर पानी परेको होइन, एकै ठाउँ थुप्रेको थुप्रेकै हुनुपर्छ।
हो मैले त के भन्यो भने नि आज, हे भगवान् पानी नलागोस् है, मेरो नानीहरूसँग भेट हुनुपर्ने छ दिन भनेको अघि सीतालाई होइन, के भन्नुहुन्छ दिदी? हो मेरो बहिनीहरूलाई भेट्नुपर्ने छ, अब हामी घुम्नु जाने, हे भगवान् परमेश्वर पानी नआओस् है भने बिहान पनि भनेको।
अनि बिहान त पानी आउला जस्तै भइरहेको थियो नि त।
तिमीलाई हुन्छ होला नि।
बिहान म भन्ज्याङ गएर आउँदा त आमामा कुहिरो लागेर केही थिएन।
अनि कस्तो रमाइलो भयो है, हामीले हिँड्दाखेरि कस्तो रमाइलो भयो है।
अहिले त मजाले घाम लाग्यो र हामी डुल्नु हिँडिँदैछ। दसैँ आए जस्तै लाग्छ दिदी म त यसरी मजाले घाम लाग्दा त।
दसैँको त बेला आयो त अनि, अब नागपञ्चमीदेखि त हिउँदो लागेन त।
अब त अनि के भदौ 2 महिना पुरै होला टिका आउनु पनि दिदी। 2 महिना पुरा पारी होला दसैँको टिका।
यसपालि त दसैँमा त हाम्रोमा टिका लाउन आउनु है।
हस्
हो अनि दसैँमा त टिका लाउन आउनु पऱ्यो त। ल
हुन्छ दिदी, मनाऊँ न के छ र।
सबैजना आउनुपर्छ, अनि रमाइलो गर्नुपर्छ, तिहारमा पनि रमाइलो गर्नुपर्छ, हामी आउँछौँ। अनि त्यहाँदेखि मङ्सिर पुसमा त हामी जान्छौँ, भेट हुन्छ कि हुँदैन, तैपनि यस्तै भिडियो कलमा हेरौँ बोलौँ है।
छोडेर जानुहुने भएर पो त पिर लाग्दैछ त यहाँ
के गर्नु अब, केटाकेटी उहाँ बोलाएर मार्ने बेला भइसक्यो।
टोलीहरू हाम्रो कराएर होइन।
कराएर तिमीहरूलाई के नपुग्दो छ के छ भन्छ। अनि हुन त यता पनि बस्दा जतै साथै साथी साथी नै छ है, माया माया छ।
हजुर
अनि हामी जान्छौँ भन्दा सबै निराश परिरहेको छ अहिले साथीहरू।
अनि त नि
सबै साथीहरू निराश परिरहेको छ है भावी साँच्चै नै। अनि कसरी मैले कोहीलाई यस्तै भिडियो गरेर जान्छौँ अनि बोल्नुपर्छ, अनि हामी बोलाउनु आउँछु, लिनु धरानसम्म आउँछु, अनि जानुपर्छ है हाम्रो गाउँमा भनेको छ। कहिले त्यही भन्छ, अब जान्छु भन्छ, यो बुढीहरू चाहिँ गएपछि के गर्नु हौ भन्छ कहिले। हिजोसम्म त्यही परिरहेको।
दिदी बहिनीको यहाँ गफ गर्दै गर्दै झर्दैछौँ हामी चाहिँ।
अनि अब तिमीलाई त झन् म कसरी छोड्नु हो हेर त। अनि
र त यत्रो सँगै भएर बसियो, अब कहाँ कहाँ पुगिने भयो।
माया भनेको एकछिन कसो गर्दैछ के छ जस्तो लाग्छ क्या। अनि यो मैले जेठी लाएर तिमीलाई त्यो बागमती खोलाको छेउमा चाहिँ त्यो नबनाउ न, दाइले नि त्यो भन्यो, तिनीहरूले के चाहिँ नहेरेर चाहिँ बनाएको हो, बाढी आयो दिमाग तातिन्छ, हे भगवान् तिनीहरू के छ होला है।
रातभरि बस्नु, बाँचिन्छ कि मरिन्छ भन्दै बस्नुपर्छ नि दिदी त्यहाँ खोलामा त।
अनि तिनीहरूलाई के चाहिँ मरले त्यस्तोमा बनाएको है बुढो भने, खै के भएको के भएको, यतै बस्दा ठिक हुन्थ्यो बरु, त्यो किनारमै पो छ त हौ, हेर्नु जाऊ त ठुलोको त झन् भनिदिएको हिजो अस्ति। अब नि बाढी आयो मलाई त झलझल्को थिएँ, हे यिनीहरूले के चाहिँ बुद्धि लिएर त्यस्तोमा लियो है, बरु यहीँ बस्दा ठिक हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
हजुर
तिमीहरूलाई बरु उतै बस्दा ठिक हुन्थ्यो।
अँ दिदी,
ए खोलाको छेउछेउ पहिरोको छेउछेउ घर नबनाउनु अरे क्या नानी।
हो नि दिदी, आपद विपद पर्दाखेरि नि ज्यान जाँदैन भन्न सकिँदैन
अनि अब त्यो अनि अब राति भ्वातै आउँछ कसले देख्छ।
र त।
अनि बाढी आयो मलाई त झलझलको त्यही लाग्छ, ए नि लाई तिनीहरू कहाँ छ। अनि गङ्गालाई ए गङ्गा आफूले फोन गर्नु जान्दिनँ पो।
फोन गर्ने भन होइन। अँ
अनि गङ्गा के छ कसो छ केही ल्याएको छैन क्या दिदीलाई।
गएँ हामी दिदीकोमा पनि। ऊ अनि अन्डाहरू झारिदिएको त नि दिदीको घरमा आएर पनि।
अनि तपाईँ भाइ त चिने मैले, यताको भाइ चाहिँ
बाबै त्यो नाङ्गुरी परेर नसकेको।
केता भाइ?
नचिनेको माथि चटपटे बेच्नुहुन्न दिदी?
ठिकै छ।
होइन, झन्डैले मेरो घर टाढो भइगएछ दाजु, अनि म त नआउनु भएको भए त कम्ती रिसाउँथेँ।
कान्छी बहिनी यसो नानु, कान्छी बहिनीको घरमा खाइयो पियो, सन्तोक सन्तोक सन्तोक। हामी अरू जस्तो मान्छे होइन, राई लिम्बूको बच्चा।
त्यस्तो छाती नपिउने।
धीरे धीरे सुक्रियो। अब दसैँमा चेलीबेटालाई म टिको लगाइदिने हो, सिधा। के गर्ने?
दाइ अब यहाँ ठुलीकोदेखि पनि बिदा मागेर जाँदै हुनुहुन्छ।
लिएर जाउँ, कति वर्ष
ल ल ल, म त अब पछि पछि भए पनि
बिदा माग्नु थालिसक्नु भयो। वरुण साहु हाम्रो साहुजी
तर केटी चाहिँ नराख्नु है दिदी, केटा राख्नु ल।
तपाईँलाई के
बिदाबारी।
एकछिन यसो झिल्किए चेलीबेटीहरू, हामी टाढाको भए पनि ठाडाको भए पनि हामी भनेको एउटै जिन्दगी हो।
हो दाजु,
हो नि त। हामी बाबै भए पनि आमै भए पनि महिमा त ठुलो।
अब उसको मुन्टोमा धेरै रहेछ।
हजुर
हामी दिन त के दिनु सक्छौँ र, महिमा मात्रै है।
हजुर, हस् दाजु, हस्, आज यति हस् दाजु, हस्।
तिजमा आउनुपर्छ है भन्नु न
हामी राई लिम्बू भने कथोरी कठोर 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 कठोर।
बाबु पनि जाउँ।
साउन 15 को रमाइलो यहाँ।
साउन 15 को रमाइलो, चेलीबेटीसँग भेटै भयो, घामै घमाइलो, हामी गऱ्यौँ रमाइलो भन, मातेर त होइन रमाइलो गर्नु।
यसो धारा धानको बेरे रसल दिने जिउ जरौँ है घरबाट तिमी उता
त्यही त, अनि लिएर हिँड्छ राई ल दिदी, कान्छी दिदी
पुरै सर्ट लाउनु नि भाइ,
लु जाम जाम भाइ,
म चाहिँ
यो भिजे पनि त्यो सर्ट लाउनु।
यो नेट के भयो खै हेरौँ।
यता।
नगर्नु न यहाँ,
ए अनि अलि हेर्नु बेला
धारान धानको धेरै तारा सल्दिने जिउ जोडौँ है घरमा।
त्यति हिलोमा यहाँ दाइ गीत गाउनु भयो कहिले।
यो त मेरो चेली
बेइज्जत हुन्छ
म रिसेले पो त
मूर्ख, तँलाई थाहा छैन नि त। चेली से हम लोग को प्यार करता
दिदी, युट्युबमा चाहिँ नहाल्ने, बेइज्जत हुन्छ।
ल यस्तो रमाइलो के को बेच, तपाईँ चाहिँ नबोल्नु न।
है, दिता है, धीरे धीरे चेली को हम लोग को प्यार करता है।
कर्ता हे अहिले के हुन्छ?
हाम्रो सेवालुङलाई चाहिँ यहाँ साउन 15 लागेर हैरान परिरहेको छ। यता हाम्रो वरुण साहु।
ओ सोल्टी, सोल्टी
लु जाउँ, डाँडासम्म पुऱ्याउनु, लु जाउँ।
ल
जाउँ, म दाजु दिदीलाई पुऱ्याउनु जान्छु डाँडासम्म।
लु जाम सबै, लु बाटो लागौँ त,
भनेर
बा जाउँ
लु लु बाटो लागौँ, बाटो लागौँ त,
यसो मैले सन्देश आता हूँ, सन्देश जाता
ल भन्नु लिनु त यो एउटा
बाटो लागौँ न। लु
हूँ।
ल भने यो सोल्टी ल्याउँछ,
आपके
यो म रिसे हो।
सोल्टी आइहाल्छ नि, ऊ सोल्टी हिँडाइहाल त अगाडि।
सोल्टी यता आउनु यता। म त हिँडिहाल्छु।
ल जाउँ। खै कहाँ गयो
अर्को सोल्टी ल हिँड नि ल टक्कै कुरा
लु दिदी जाम,
नानी, कहाँ गयो?
बिदा लिएर हिँड्ने होइन त।
ल जाउँ।
अनि बिदा लिने बेला भएन त्यहाँ नि। सन्देश आता हूँ, सन्देश
त्यस्तो सान्दा सेन्दै होइन आफ्नो।
ठुलीको घरदेखि चाहिँ बिदा लागेर सबैजना लु हामी चाहिँ साउन 15 मानेर हिँडिँदैछ बिदा मागेर। यहाँ ठुली चाहिँ पुऱ्याउनु दाजु दिदीहरूलाई पुऱ्याउनुको लागि जान्छ अरे परसम्म हाम्रो टोलीहरू।
खराब। ल ल ल।
बिदा लिएर हिँडेको है हामी।
हेलो गाइजहरू, आज चाहिँ हामीलाई साउन 15 लागेर
हाम्रो भाउ खै कता हो?
यस्तै हुँदैछ है हाम्रो चाहिँ साउन 15। तपाईँहरूको के कसो हुँदैछ कमेन्ट गर्नु नबिर्सिनु होला। जे भए पनि दुई दिनको जिन्दगी हो, रमाइलो गर्नु चाहिँ छोड्नु भएन है साथीहरू।
अर्को खै सोल्टी चाहिँ?
बाई बाई सबैजनालाई।
ल दाजु, बाई बाई।
ल ल बाई बाई।
हस् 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 हस्।
नानी
लु दिदी जानु है ल।
दिदी युट्युबमा चाहिँ नहाल्नु है भिडियो।
तिजमा आउने नि फेरि दिदी बहिनी नआए त म त
आउँछु आउँछु होइन, अब तिजमा नभेटौँ है, तिजमा नभेटौँ, अब दसैँ तिहारमा भेटौँ।
तिजमा नभेटौँ अब एकैचोटि दसैँमा, के मैले भने जस्तो
दसैँमा के भन्छौ, तिजमा नि आउनु है। अनि त्यहाँको त्यहाँ एकछिन भेट्ने, अनि दसैँमा नि आउने, तिहारमा नि आउने नि।
दिदीलाई
होइन, अब एकैचोटि दसैँमा भेट हुनुपर्छ, तिजमा होइन।
दसैँमा हामी आउँछौँ, दसैँमा हामी आउँछौँ तपाईँकोमा, तिहारमा तपाईँहरू आउनु हाम्रोमा।
मान्दिनँ म त।
किन?
तिजमा एकछिन आउने, दखाने, यसो पूजासुजा यो भगवान्को उसमा हिँड्ने है। अनि तिहारमा आउने, दसैँमा आउने, टिका लगाइदिन्छु, दिनु सके नसके आफ्नो बोली वचन छ।
हो,
अनि तिहारमा दाजुलाई टिका लगाइदिने तिमीहरूकै ऊ छ होइन।
हस् हस्,
आगो त हामी मङ्सिर पुसमा त हिँडिहाल्छौँ, हामी भेट्नु हुन्छ कि हुँदैन?
हिँड्नु हुँदैन हौ, सबैजना यतै बस्नुपर्छ।
हो कि होइन है?
हो दिदी,
आउनुपर्छ, यति तिजमा त आउनुपर्छ है।
हस् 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 हस्,
ल खानु पिउनु नदिइसक्यो भने यो बोली वचन छ है।
हो दिदी,
है आमा जस्तै सोध्नु, दिदीहरू जस्तै सोध्नु।
हस् दिदी, सोचेको छौँ, सम्झेको छौँ र त नि।
ल कान्छी, टाटा बाई बाई।
हस् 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 दिदी, बाई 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 दिदी, बाई।
ल कान्छु, ल जाउँ, ल जाउँ, टाटा।
हस्। तल पुगी रमाइलो भेटघाट गरी अब चाहिँ मेरो घर आइपुग्नु लाग्यो हामी। दाइहरू यता
आधा धान नाच्दैछ त।
आउँदै हुनुहुन्छ। अब चाहिँ हामी मेरो घरमा गएर चाहिँ छुट्नु पर्ने हुन्छ। फेरि दाइहरू त जानुहुन्छ, अनि म पनि फेरि सुँगुर खोर झर्नुपर्ने हुन्छ। आफ्नो काम त ड्युटी त गर्नु पर्यो। छोराछोरी आइपुग्छ, छोराछोरीलाई खाजा दिनु पर्यो, होमवर्क गराउनु पर्यो, अनि सुँगुरलाई फेरि दाना पानी गर्नु पर्यो। त्यस पछाडि भनेको फेरि खाना बनाएर छोराछोरीलाई खाना दिएर सुताउनु पर्ने हुन्छ। आफ्नो डेली रुटिन त छोड्नु भएन साथीहरू, कि कसो? राम्रोसँग जानु होला
ल अब हामी जाउँ।
अहिले मलाई अप्ठ्यारो लाग्यो, त्यो राइबार लिएर चाहिँ हुन्छ बुढा। फेरि फर्केर आउँदा बाला लिन आउला त। ल त्यो नि हुन्छ।
सुन्तले शैली खोइ
बाला चाहिँ भाइ जाने
बिदाबारी दाजुहरूसँग।
संसारे
लु जाउँ जाउँ।
बिदाबारीको गीत गाएको रे बाबै
हताइमा
ए भाइ जाउ लु।
एकछिन।
भेट भयो हामी है यही गर्दैमा।
किसन भाइ यो पुऱ्याएर आउनु त भाइलाई लु। अब ऊ खाँदैन मान्छे र पहिला पुऱ्याएर आउनु होइन। त्यहाँ उयो क्या चाकुल भन्नु।
सलाम मालिक, सबैजना इष्ट मित्र।
खाँदै नखा मान्छेलाई चाहिँ पहिला पुऱ्याएर आउनु। त्यहाँ पुऱ्याएर अनि मलाई आउँछ।
बिदाबारीको गीत गाएको है, सम्झना नै हुन्छ भाइ पछि।
गीत चाहिँ हामीले के गाउनु पर्ने जेठो?
हजुर,
के पो गीत अरे भाइ?
म चाहिँ दाइ दिदीहरूलाई पनि रोडसम्म पुऱ्याएर नि फर्किएँ घर। आजको हाम्रो दिन चाहिँ यस्तै भयो। सबैले हेरेर साथ दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। Bye bye.